येशू ख्रीष्टको जय अनि सबैलाई जय मसीह। अनि यो समय फेरि पनि म तपाईहरुको माझमा परमेश्वरको जीवित वचन लिएर आएको छु। आज सेप्टेम्बर 22 तारिक। प्रभुले तपाईहरुको दिनचर्या कार्य सबै कुराहरूमा प्रशस्त आशिष दिनुभएको होस् अनि यस वचनबाट तपाईले प्रशस्त आशिष पाउनुहुनेछ भन्ने पूर्ण विश्वास गरेको छु। आज हामी परमेश्वरको वचन चाहिँ अनि परमेश्वरको अघि इमानदार रहनु भन्ने विषयलाई लिएर हामी हेर्नेछौँ। प्रेरित 5:1 देखि लिएर 11 सम्म हामी बाइबलबाट हेर्नेछौँ। त्यस पछाडि अनि हामी फुड फर the sole भन्ने एउटा पुस्तकबाट हामी हेर्नेछौँ। आज बाइबलमा हामी लेखिएको पाउँछौँ, मानिस रोटीले मात्र होइन तर परमेश्वरको मुखबाट निस्केको हरेक वचनले जीवित रहँदछ। आमेन। साँच्चै नै आज तपाई अनि म चाहिँ अनि परमेश्वरको जीवित वचनले हामी जीवित रहँदछौँ। अनन्त अनन्तसम्म जीवित बनाउनु हुने परमेश्वरको वचनलाई आज हामी सुन्नेछौँ। हुन्छ, आउनुहोस् यो समय हामी बाइबलबाट यो अध्यायलाई पढ्नेछौँ। हुन्छ, आउनुहोस् हामी सर्वप्रथम वचनमा जानुभन्दा अगाडि प्रार्थना गर्नेछौँ। प्रभु येशू, तपाई हाम्रो माझमा आउनुहोस् पिता, अनि यो वचनलाई मलाई बोल्नमा र अनि तपाईका प्रत्येक छोराछोरीलाई बुझ्ने शक्ति सामर्थ्य दिनुहोस् पिता। तपाई हाम्रो बीचमा मध्यस्थ भइकन हामीलाई सहायता गर्नुहोस्, येशू ख्रीष्टको नाममा आमेन। वचनमा यस प्रकार लेखिएको हामी पाउँछौँ, हनन्याह र सफिरा 1मा, तर हनन्याह नाउँका केही एकजना र तिनकी स्वास्नी सफिराले एक टुक्रा जमिन बेचे र त्यसको मोलबाट तिनकी स्वास्नीकै जानकारीमा केही हिस्सा आफूसँग राखे र केही हिस्सा ल्याएर प्रेरितहरूको चरणमा राखिदिए। तर पत्रुसले भने, ए हनन्याह, पवित्र आत्मासँग झुट बोल्ने र म जमिनको बिक्री मोलबाट केही हिस्सा आफूसँग राख्ने कुरा शैतानले कसरी तिम्रो मनमा राखिदियो? त्यो बिक्री नहुन्जेल के त्यो तिम्रै आफ्नो थिएन? र त्यो बिक्री भएपछि पनि त्यो तिम्रै अधिकारमा थिएन र? यस्तो काम गर्ने विचार तिम्रो हृदयमा कसरी आयो? तिमीले मानिसहरूलाई त होइन तर परमेश्वरलाई नै ढाँटेका छौ। यो कुरा सुनेर हनन्याह भुइँमा लडी र तिनले प्राण त्यागे। यो सुनेर सबैमाथि ठूलो डर छायो। तब जवानहरूले उठेर तिनलाई लुगाले बेरेर बाहिर बोकी लगेर गाडिदिए। जे भइसकेको थियो सो थाहा नपाई प्राय 3 घण्टापछि तिनकी स्वास्नी पनि भित्र आई। पत्रुसले त्यसलाई सोधे, मलाई भन्, तिमीहरूले जमिन त्यतिमै बेचेका हौ? अनि त्यसले भनी, ज्यू, त्यतिमै। तर पत्रुसले त्यसलाई भने, तिमीहरूले प्रभुका आत्माको परीक्षा गर्न कसरी मिलेर महत्व गर्यौ? हेर, तिम्रा पतिलाई गाड्नेहरू ढोकामै छन् र तिनीहरूले तिनीहरूलाई बोकेर बाहिर लैजानेछन्। अनि तुरुन्तै त्यो उनका पाउनेर लडी र प्राण त्याग गरी। जब जवानहरू भित्र आए, त्यसलाई मरिसकेको देखेर बाहिर बोकेर लगे र त्यसको पतिको नजिकमा गाडिदिए। सारा मण्डलीमाथि र यी कुरा सुन्नेहरू सबैमाथि ठूलो डर छायो। आमेन, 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 आमेन। अनि साँच्ची नै हामीले यस पाठबाट धेरै कुराहरू सिकेका छौँ। अब विशेष गरी हामी आजको परमेश्वरको जीवित वचन फुड फर the sole भन्ने पुस्तकबाट हामी हेर्नेछौँ। यस अध्यायबाट आज हामीले के कुराहरू विशेष हामीले सिकेका छौँ। यस पाठमा हामी एक दम्पति हननिया र सफिरालाई देख्छौँ। तिनीहरूले आफ्नो सम्पत्ति अथवा जमिन बेचेर केही रुपियाँ ल्याएर प्रेरितहरूको चरणमा राखिदिए। तिनीहरूले सबै पैसा लिएर प्रेरितहरूलाई दिएको बहाना गरे, तर तिनीहरूले झुट अपनाएर परमेश्वरको विरुद्धमा पाप गरे। यिनीहरूले केही पैसा आफ्नै निम्ति राख्ने अधिकार थियो, तर त्यसो गरेनन्। तर सबै धन सम्पत्ति दिँदैछौँ भनेर देखाउन खोजे, जो पाप थियो। फलस्वरूप तिनी दुवै एक एक गरेर मर्न पर्यो। हालेलुया, प्रभुको स्तुति भएको होस् है। आज हननिया र सफिराको मृत्यु भएको हामीले पाएका छौँ। आज उनीहरूसँग भएको धन सम्पत्ति उनीहरूले लुकाएको कारणले गर्दा होइन, उनीहरूले राखेको कारणले गर्दा होइन, तर परमेश्वरको अगाडि उनीहरूले झुट बोलेको कारणले गर्दा। किनकि उनीहरूकै जमिन आफ्नै जमिन थियो, आफ्नै सम्पत्ति थियो। उनीहरूले त्यहाँबाट सम्पत्तिहरू उनीहरूले छुट्याएर राख्न सक्दथे अनि केही रकमहरू मात्रै लगेर पनि दिन सक्दथे। तर उनीहरूले प्रेरितहरूको अगाडि चाहिँ देखाउन खोजे, देखावटी गर्न खोजे, ताकि मैले सबै सम्पत्तिहरू ल्याएको छु, सबै सम्पत्तिहरू चाहिँ अनि प्रभुको चरणमा ल्याएको छु भनिकन उनीहरूले देखाउन खोजे। त्यस कारणले गर्दा प्रभुसँग झुट बोलेको कारणले गर्दा उनीहरूको मृत्यु भएको हामी पाउँछौँ। अनि कृपया तपाईँहरूलाई पनि म भन्न चाहन्छु यो वचनको थ्रोबाट, आज तपाईँहरूले मण्डलीमा दशांश म ल्याउँदैछु, दशांश ल्याउँछु, यस्तो गर्छु, प्रभुको काम यस्तो गर्छु भनेर जुन मुखले तपाईँहरूले भनिराख्नु भएको छ, अनि त्यस अनुसार तपाईँहरूले ल्याउनु भएको छैन। प्रभुकोलाई छुट्याएको 10 अंश फर इक्जाम्पल त्यो ल्याउनु भएको छैन, अनि ल्याउनु भएको छ तर केही रकम मात्रै ल्याउनु भएको छ। अनि तपाईँहरू बहाना गर्नुहुन्छ कि मैले सबै दशांश म चर्चमा दिन्छु, मण्डलीमा ल्याउँछु भन्नुहुन्छ मानिसहरूको अगाडि चाहिँ, प्रेरितहरूको अगाडि चाहिँ, दासहरूको अगाडि चाहिँ। तर तपाईँले त्यसबाट चाहिँ अनि आफ्नै जरुरत पुरा गर्नका लागि चाहिँ घरमा चलाइराख्नु भएको छ भने कृपया ध्यान दिनुहोला। हननिया र सफिराको झैँ विपत्ति हाम्रो जीवनमा आइ नपरोस्, किनभने तपाईँहरूमा भएको धन सम्पत्ति तपाईँहरूको अधिकार हो, तपाईँहरूले त्यसलाई चलाउन सक्नुहुन्छ। तर बहाना नबनाउनुहोस्, झुटो नबोल्नुहोस्। तपाईँहरूले धन सम्पत्ति राख्दा केही हुनेवाला छैन। प्रभु त्यतिकै पनि धनी हुनुहुन्छ। तर तपाईँले बहाना गर्नुभयो, झुटो बोल्नुभयो, मण्डलीमा सबै कुरा ल्याएको छु भनिकन भन्नुभयो भने त्यो झुटले चाहिँ मानिसलाई होइन तर परमेश्वरसँग तपाईँ झुट बोलिराख्नु भएको छ। मानिसलाई ढाँट्न सकिन्छ तर परमेश्वरलाई ढाँट्न असम्भव छ। आज विशेष हामीले सिक्नुपर्ने पाठ चाहिँ के हो त? यो प्रेरित 5:1-11 भित्रमा आउँ हामी एकैचोटि यो वचनलाई सिक्नेछौँ। हाम्रो धन सम्पत्ति मानिसहरूदेखि लुकाउन सक्छौँ, तर परमेश्वरदेखि हामी केही लुकाउन सक्दैनौँ। उनीहरूले केही पैसा धन सम्पत्ति आफूसँग राखेकोमा होइन, तर परमेश्वरसँग झुट बोलेकोमा हननिया र सफिरा मर्नु परेको हो। परमेश्वर सर्वव्यापी हुनुभएकोले सबै कुरा उहाँको अघि छर्लङ्ग र स्पष्ट छ। यसकारण उहाँको अघि आफैलाई नम्र तुल्याऊ र परमेश्वरको दया अनुग्रह हामीमा राखिनेछ। हामी यस कुरालाई याद गरौँ कि परमेश्वरले हामीलाई प्रेम गर्नुहुन्छ, तर हामी भित्र भएको पापलाई घृणा गर्नुहुन्छ।
बाहिर अरूहरूलाई प्रभाव पार्नलाई हामी पनि आफ्नै वास्तविक परिचय लुकाएर उनीहरू झैँ हननिया र सफिरा झैँ धोकाबाज त गरेका छैनौँ? याद गर्नुहोस्, ठुलो प्रश्न चिन्ह छ यहाँनिर। आजको अहिलेको समाजमा, अहिलेको शताब्दीमा धेरैभन्दा धेरै मण्डलीहरूमा, धेरैभन्दा धेरै विश्वासीहरूको बढी देखावटी कुराहरू पनि आएको हामी देख्न सक्छौँ, बुझ्न सक्छौँ। तर त्यसबाट बचाउनका लागि एकमात्र परमेश्वर हुनुहुन्छ। हामी प्रार्थनामा लागौँ अनि याद गरौँ, आज हामीले सफिरा र हननिया झैँ कतै हामीले धोकेबाज त गरिरहेका छैनौँ, देखावटी मात्र। आज देखावटी मात्रै गरिरहेको छौँ भने सायद त्यसलाई चाहिँ हामीलाई अनन्तको मृत्युमा पुर्याउँछ। त्यस कारणले गर्दा हामीले ध्यान दिनुपर्ने कुरा, आज परमेश्वरसँग हामीले झुटा नबोलौँ। अनि हामी सामुएलले दाउदलाई इजरायलको राजाको रूपमा अभिषेक गर्न अघि भन्नुभएको थियो, परमप्रभुले हृदय हेरिकन विचार गर्छन्। अनि परमप्रभुले चाहिँ अनि जब आफ्नो दासहरूलाई चाहिँ अनि उनीहरूको हृदय हेरिकन चाहिँ अनि विचार गरिकन अनि निर्णय गर्नुहुन्छ अनि हाम्रो हृदयका कुराहरू जान्नुहुन्छ। अनि आशा गर्छु तपाईँहरूले आज धेरै कुराहरू परमेश्वरको वचनबाट सिक्नुभयो। अनि आउनुहोस्, हामी यो वचनको लागि अनि प्रार्थना गर्नेछौँ। अन्तिम प्रार्थना। प्रभु येशू, म तपाईँलाई धन्यवाद दिन चाहन्छु। आज तपाईँ यो वचनमा रहनुभयो अनि यो वचन आज मलाई तपाईँ प्रभुले पढ्नमा सहायता गर्नुभयो पिता। अनि साँच्ची नै यो वचनलाई आज हामी प्रत्येकलाई सुन्नमा पनि सहायता गर्नुभएको छ बाबा। अनि यो वचनले आज हाम्रो हृदयलाई अनि हाम्रो हड्डीको मासी मासीलाई छोएको छ पिता। पिता, यो वचनलाई आज हामी हाम्रो हृदयमा राख्ने होइन, तर दिन प्रतिदिनको कार्यमा हामी यसलाई प्रज्वलित गर्न सकौँ पिता। तपाईँको वचनलाई प्रकाशित गर्न सकौँ पिता। हामी प्रत्येकमाथि आजको वचनको प्रभाव सदा सर्वदा राख्नुहोस् बुवा। धन्यवाद, आशीर्वाद दिनुहोस् तपाईँको एकलौटी पुत्र येशू ख्रीष्टको उच्च पवित्र नाम। जय मसीह सबैलाई। अनि आजको दिन तपाईँहरूको अनि एकदमै सुन्दर अनि ब्लेसिङमय रहन सकेको होस्। जय मसीह।